के चकडोले चलिलो PV is equal to nRT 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 भनेर कहिलेदेखि मैले भिडियो हालेको। क्वेसन इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट छ भन्दा भन्दा अब यो म आज सल्भै गरिदिन्छु ल, कसरी गर्ने भनेर। योभन्दा अगाडि मैले ओली प्रुफ गरेको थिएँ होइन, ओली र केसीको। ल यो एकदम सजिलो छ हेर, यति सजिलो त कुनै हिसाबै छैन यार, डेरिभेसनै छैन होला यार जिन्दगीमा, त्यति सजिलो छ र। ल एकदम केटा हो, धेर खडा नगरी मजाले पढ है। अब तिमीहरूको बानी थाहा छ नि मलाई, एक्जाम आएका बेला एकछिन तात्तिन्छन् केटाहरू, के गर्नु। ल अब सबैभन्दा सुरुमा यसो ल्याङ्ग्वेजले चाट्नुपर्छ ल, सोल्युसन ल्याङ्ग्वेज चाहिन्छ क्या। 3 मार्क्समा कि 4 मा आउँछ, अलिअलि ल्याङ्ग्वेज लेख्नु भने त फेरि तीमाथि त्यो तिमीहरूको किताब यत्रो छ, त्यत्रो किताब छ, कहाँबाट कुन क्वेसन आउँछ आउँछ, बरु अलि इम्पोर्टेन्टलाई अलिक धेरै फोकस गर ल, अल्छी नगरी हेर है। साँच्चै यार केमिस्ट्रीले थिच्यो भने त गेडा निस्किन्छ होला यार, त्यत्रो मोटो थियो यार हाम्रो पालामा त। ल लेट यिनीहरूलाई मान न, लेट भी पी टी बी के के हुनु भन त। भी भनेको भोल्युम, पी भनेको को प्रेसर, जे पनि छाडा सोच्ने बानी भएछ कि पी भनिसक्छ छाडा आउँछ यार, के भन्नु, एन्ड टेम्परेचर। यति जानेर राख्नु, यति त आइहाल्छ नि तिमीलाई लेख्नु। अब यहाँ तिनवटा भोइसवटा साइन्टिस्ट छन् अरे, एउटा बोइल्स ल भन्ने छ जुन उम्लेको छ, अर्को चार्ल्स ल भन्ने चाहिँ एउटा एभोकाडो छ, यी काम छैन यिनीहरूको। ल र एकोर्डिङ टु पालै पालो भन्ने अलि ल्याङ्ग्वेज लेख्नु पनि सिकाउँछु म पख न। एकोर्डिङ टु बोइला ल, बोइल्स ल, बोइलै ठिक छ नि यसको त। ल के भन्छ यो हरामखोरले थाहा छ? भी प्रोपोर्सनल इन्भर्सली भन्छ ल। यसरी केही वान बाईका मुनि आयो भने के भन्छ यसले, के भन्छ नि यसलाई सम्झिने तरिका भिआइपी सम्झ, भिआइपी के भन्छ अरे बोइल्स लले, म हुँ भिआइपी भन्छ, के अरे भिआइपी भन्छ। अब यहाँ हेर, हाम्रो भी भनेको भोल्युम, पी भनेको प्रेसर, टी भनेको टेम्परेचर। यहाँ भी पनि आयो पी पनि आयो, को आएन भने त टेम्परेचर, भनेपछि कन्सट्यान्ट को भयो, आएन भनेपछि त्यो को भयो कन्सट्यान्ट। भनेपछि एट कपीमा मिलाएर यसरी ल्याङ्ग्वेज लेख्नु, at constant temperature one by छ नि होइन, वान बाई छ भने सधैँ के हुन्छ इन्भर्सली हुन्छ क्या, के हुन्छ भोल्युम छ नि त होइन। ल भोल्युम भी अफ को यो ग्यासको हो नि त होइन, ग्यास is के हुन्छ अरे वान बाई भयो भने इन्भर्सली प्रोपोर्सनल टु के भन्छ प्रेसर। यसरी यति ल्याङ्ग्वेज लेख्नु भने त सरको त माल खडा भइहाल्छ नि यार, इम्प्रेस भएर। ल यति भइहाल्यो होइन। के अरे भन्छ अरे बोइल्स लले भिआइपी भन्छ। ल अब एकोर्डिङ टु अर्को आयो, एकोर्डिङ टु सेकेन्ड भएसवटा को छ यो चाहिँ चार्ल्स, सिएच, यसको स्पेलिङ के हो पनि चार्ल्सेस ल हो कि चार्ल्स ल। यसले चाहिँ के भन्छ त, यसले भिआइपी भनौँ भने यसले चाहिँ के भन्छ भने त यो चार्ल्स भन्ने बित्तिकै को चिल पारेको छ अरे, यो चाहिँ कस्तो छ भित्ती हो। त्यसो भए भित्ती, भित्ती भनेको के हो भिटी होइन, यो के भन्छ टी। अब वान बाई छैन नि त, वान बाई टी भएको भए इन्भर्सली प्रोपोर्सनल टु हुन्थ्यो, टी मात्र छ भने के हुन्छ डिरेक्टली प्रोपोर्सनल भयो होइन। वान बाई भयो भने के अरे वान बाई समथिङ केही भयो भने one is inversely proportional to भने जस्तो नि होइन त, सरी यताकोले भन्छ है। जस्तै V is inversely proportional to V, अनि यो वान नभई पी भएको है भी डिरेक्टली प्रोपोर्सनल टु, कति सजिलो छैन, बुझ्यौ नि होइन। बोइल्स ल भनेको भिआइपी भनेर सम्झने, यसलाई आई सम्झिने, आई जस्तो छ नि त भिआइपी, यस्ता याद भयो भने रट्नै परेन। एकोर्डिङ टु चार्ल्स लले के भन्छ अरे, चार्ल्स ल चिल पारेको छ जुन भित्ती खालको छ, त्यही भएर भित्ती। र यसमा भन त यसमा नि टी आएन हाम्रो, टी आयो भने चाहिँ को आएन यहाँ, पी आएन नि होइन, भनेपछि को हुने भयो कन्सट्यान्ट, एट कन्सट्यान्ट प्रेसर हुने भयो होइन। प्रेसर के हुने भयो अब चाहिँ के हुन्छ ल्याङ्ग्वेज भन त, भोलमै त हो नि, यहाँ भी छ भने चाहिँ भोलमै हो नि त, भोलम अफ हेर लेख्न अल्छी लाग्यो मलाई, ग्यास is inversely कि डिरेक्टली अरे वान बाई छैन भनेपछि डिरेक्टली प्रोपोर्सनल टु कोसँग एब्सोल्युट टेम्परेचर टी। ल एब्सोल्युट टेम्परेचर है सम्झिराख्ने, एब्सोल्युट टेम्परेचर। ल एकोर्डिङ टु बोइल्स ल भिआइपी, चार्ल्स ल भित्ती भिटी। अब अर्को एउटा हरामुखो छ जुन हो एभोगाडो, यसको चाहिँ केही चिज हराएको छ अरे बुझ्यौ, यसको एउटा दाना हराइरहेको छ केटा हो बुझ्यौ। अब यसले के भन्छ होला त यी दुइटालाई, मेरो दाना कहाँ गयो छिटो भन भन्छ कि भन्दैन भन त। एभोगाडो ल के भन्छ अरे, मेरो एउटा दाना हरायो कहाँ गयो भन भन्छ, भन भन्दा के आयो भने त भी र एन आयो होइन, भन भन्दा यिनीहरू पनि के छ, एन भनेको के हो नम्बर अफ मोल्स। ल अहिले लेख्छु यहाँ अर्को पनि लेख्यो भने त अहिले लास्टमा लेख्नुपर्छ। यसमा चाहिँ को हेर त कन्सटेन्ट भयो, टी आएन नि, फेरि फेरि को हुने भयो एट कन्सटेन्ट। यति ल्याङ्ग्वेज यता लेख्नु, यहाँ नलेख्नु, यहाँ लेख्नु, धेरै धेरै देखिन्छ क्या, सर इम्प्रेस हुन्छ नि। कन्सटेन्ट हो भोलिपल्ट टेम्परेचर, फेरि भी छ भने चाहिँ के हुने भयो volume of a gas V इज के हुन्छ अरे? डिरेक्टली प्रोपोर्सनल टु कोसँग? नम्बर अफ मोल्स एन। यस्तै लेख भनेको मलाई अल्छी लागेको लेख्न, मलाई अल्छी लाग्यो भने मेरो ह्यान्डराइटिङ झन् सानो हुन्छ कि यस्तो हुन्छ। भोलि भोलिपल्ट राम्रो देखा त्यो हेर, फेरि चार्जरको दुलोमै गाँड सम्झेर छिराउँछु म, हातै हात छिराउँछु नि। ल हाम्रा कतिवटा इक्वेसन भयो, थुक्कै यिनीहरूलाई इक्वेसन दिनु पर्थ्यो। ल यहाँबाट दिन्छु नि म। यो के भयो? भी, यसलाई इक्वेसन 1, भित्तीलाई पनि इक्वेसन 2, र अर्को भन, मेरो दाना हरायो भन भन्ने फेरि यहाँ अटेन हो, 3 भयो होइन इक्वेसन 1 2 3। यिनीहरूलाई के गर्छ भन त? सम्भोग गर, ठोक्दै यिनीहरूलाई कम्बाइनिङ। एउटा छाडा बोल्यो भने सबै छाडा बोल्न मुख लागिहाल्छ, जिब्रो साह्रै छाडा भयो। ल कम्बाइनिङ गरेर त के हुन्छ? भी तिनवटामै सेम छ होइन, भी भी भी, भिआइपीको भी। अब तिनवटामै सेम छ भने एउटा प्रोपोर्सनल लेख, किनकि तिनवटामै प्रोपोर्सनल सेम छ नि त। अब अरू पालै पिलो लेख, को छ सुरुमा? 1 बाई पी छ, अनि मल्टिप्लाई लेख, अनि को छ? टी, अनि को छ? एन। यस्तो क्या खास गरी यिनीहरू हो नि त होइन, भी सेम थियो, प्रोपोर्सनल सेम थियो, अरूलाई हेरेर राखेको। अब यो हरामखोरलाई हटाउनु पऱ्यो तिमीले, प्रोपोर्सनललाई हटाउनु के गर्छ भन त? अब यो रेला हो क्या म्याथ हिसाब नि, यस्तोलाई हटाउन कन्सट्यान्ट मान्दै हाल्छ क्या, के हो के हो, म त छक्क पर्छु। ल सुरुमा मिलाएर लेख त, वानलाई छाड्दै एन इन्टु टी के हुन्छ? एनटी बाई पी, एनटिआर हुन खोज्छ होइन। ल ल्याङ्ग्वेज लेख, to change the proportion sign alpha we add what? We add constant R. R भनेको के हो भने त? युनिभर्सल हरामखोर constant, gas constant, A universal constant. अब प्रोपोर्सनलको ठाउँमा के लेख्छौ? आरएनटी बाई पी। अब यसले ठोक गर, पीले गर भीलाई ठोक्दा के हुन्छ? पिभी हुन्छ नि होइन। अनि एनलाई लेख्यो सुरुमा, अनि आरलाई लेख्यो, टी लेखेँ होइन, प्रुफ गर्नु पर्ने PV equal to NRT. हेर कति सजिलो प्रुफ भयो, यस्तो इजी क्वेसन छ। अनि यो मलाई के रट्नु पऱ्यो? बोइल्स लले भन्थ्यो भिआइपी, चार्ल्स लले भन्थ्यो भित्ती, एभोगाडोले मेरो गेडा हरायो भन् भन्थ्यो होइन, त्यति त हो। अब यहाँ लेख वेयर, यसरी मिलाएर लेख्नु अन्तिममा के अरे? पी is यतिरी P is pressure, V is volume, N is number of moles, आफै लेख्ने number of moles, R is universal rate A gas constant होला यो ग्यास कन्सट्यान्ट हो। अनि टी भनेको एब्सोल्युट टेम्परेचर। केही छ त हौ यो, तिमीलाई त तिमीलाई आँखा चिम्लेर हान्छु यार। लु